अब मित्रहरू, म चाहिँ बुद्धका 12 कार्यहरू तपाईहरूलाई यो भिडियोमा देखाउन लागेको छु। यसरी बढ्छ बुद्धका कार्यहरूमा। पहिलो, तुषित देवलोकबाट अवतरण गर्नुभएको कार्य।
निस्केको
यसरी प्रथम कार्य देवलोकबाट निस्किएको कार्य।
पहिलो त्यो देवलोकबाट
अब यसपछि
आमाको गर्भभित्र प्रवेश गर्नुभएको
आमाको गर्भमा प्रवेश गरेको, मायादेवी त्यहाँ हुनुहुन्छ। दुईटा कार्य भइसक्यो होइन, आमाको गर्भमा प्रवेश गरेको। यस प्रकार यसको व्याख्या यहाँ छ नै। आमाको गर्भमा प्रवेश गरेको अवस्था हो। यसपछि त्यहाँ दूषित आत्माबाट चाहिँ मुक्त भएर आएको, आमाको गर्भबाट प्रवेश गरेको र त्यसपछि अर्को कार्य यहाँ छ, तपाईहरूलाई म देखाउँछु। अर्को कार्य भनेको मनुष्य लोकमा जन्म लिनुभयो।
मनुष्य लोकमा जन्म लिनुभयो।
तेस्रो कार्य उहाँले यो गर्नुभयो, मनुष्य लोकमा यसरी जन्म लिनुभयो बुद्धले। जन्म लिइसकेपछि 7वटा पाइला, 1 2 3 4 5 6 7 पाइला हिँड्नुभयो जन्मन साथै। त्यो कमलको फुल जस्तो देखिने यो पाइला हो। जन्मने बित्तिकै बुद्ध 7 पाइला हिँड्नुभयो। यस्तो हो। त्यसपछि हामी बुद्धका 12 कार्यहरू अगाडि बढाउने क्रममा यस्तो छ अवस्था। अब बुद्धले यहाँ कला कौशलमा प्रवीणता गर्नुभएको कार्य, उहाँले चाहिँ युद्ध कला कौशलको कुराहरू यहाँ उहाँले जुन गर्नुभयो, कला कौशल युद्ध कला सिक्नुभयो, कौशल बाणसाण हान्ने कला सिक्नुभयो।
कला कौशलमा भ्रमणता सिकेको यो
त्यसपछि यस प्रकार चाहिँ अगाडि बढ्छ। यहाँ ओम माने पेमे ओम माने पेमे ओम, यस प्रकार चाहिँ नि यो ओम माने पेमे ओम। अब यसरी रोगी दुखी बिरामीहरू चाहिँ बुद्धले देख्नुभयो आफ्नो जीवनमा।
घुम्नु जाँदा त्यो देख्नुभयो।
महाभिनिष्क्रमण गर्नुभएको, महाभिनिष्क्रमण
घोडाले खिप्सादी तना चाहिँ उयो होम ताप्ताम्बे आ
संसारमा दुःख छ भन्ने कुराको बोध गर्नु उहाँले।
दुःख
मान्छे मर्दछ, मान्छे चाहिँ त्यसरी चाहिँ के हुन्छ भने वृद्ध हुन्छ, असहाय अशक्त हुन्छ, रोगी हुन्छ, सबै चिज देख्नु हो बुद्धको।
बुढो हुन्छ, रोगी हुन्छ।
र माथि मथिङ्गल हल्लियो ऊ मस्तिष्कको फोटो यसरी घुम्न जाँदा बुद्ध यसरी जानुभयो, जाँदाखेरि
टाइम छैन।
टाइम छैन रे।
यसरी जानुभयो।
झलक्क चाहिँ उसबाट
यो चाहिँ जोगी बनेको,
उहाँ प्रवचनमा हुनुभएको कार्य,
जोगी बनेको यो चाहिँ।
प्रवचनमा हुनुभएको कार्य यो चाहिँ नि छैटौँ कार्य हो। उहाँ प्रवचनमा हुनुभएको कार्य, प्रवचन दिनुभएको कार्य। यस प्रकार बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। छैटौँ कार्य बुद्धले गर्नुभएको।
6 वर्ष कठोर तपस्या।
कठोर तपस्या गरेर उहाँ चाहिँ हाडछाला मात्रै हुनुभएको छ। बुद्धले छैटौँ सातौँ कार्य के गर्नुभयो भने 6 वर्षसम्म तपस्या गर्नुभयो। यसरी अत्यन्तै दुर्बल भएका साथ उहाँले चाहिँ नि 6 वर्षसम्म, 7 वर्ष 6 वर्षसम्म ध्यान, कठोर ध्यान गर्नुभयो। यस्तो छ अवस्था, ध्यानको अवस्था। अब त्यसपछि माराहरूमाथि वशीकरण गर्नुभएको, सपनिङ मारस, मारसहरूमाथि वशीकरण गर्नुभएको।
महाराजहरूलाई वशीकरणमा वशमा पार्नु भएको एउटा चाहिँ प्रसङ्ग यहाँ छ। बुद्धको आठौँ कार्य बुद्धं शरणं गच्छामि। अब यसपछि अगाडि बढ्दैछ बुद्धं शरणं गच्छामि। बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको। त्यसपछि नवौं कार्य हो उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। नवौं कार्य हो बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि के भयो त मित्रवर्ग? तपाईहरू यो भिडियो नछोडिकन हेर्नुहोला। अब यसपछि भगवान बुद्धले कुन कार्य गर्नुभयो त? अब हामी त्यो हेर्छौँ। अब हेर्दामाखेरि धर्म चक्र प्रवर्तन गर्नुभएको, धर्मचक्र परिवर्तन गर्नुभएको, प्रवर्तन गर्नु 10मा उहाँले त्यो कार्य गर्नुभयो। धर्मचक्र परिवर्तन गरिसकेपछि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। र 11 नम्बरमा ऋद्धि प्रदर्शन गर्नुभयो। उहाँले ऋद्धि प्रदर्शन गर्नुभयो, ऋद्धि प्रदर्शन गर्नुभयो। एवं प्रकारले उहाँले 12औं कार्य हो महापरिनिर्वाण प्राप्त गर्नुभयो। महापरिनिर्वाण प्राप्त गर्नुभयो। यसरी बुद्धले आफ्नो जीवनकालमा गर्नुभएका 12वटा कर्महरूलाई हामीले तपाईहरूमा आज राख्यौँ। ल हेर्नुहोस्। धन्यवाद।